Lakeside TV Nepal.
Kathmandu उपत्यकाभरिको माविको म संयोजक थिएँ र त्यतिखेरदेखि नै रबिन्द्र अधिकारीलाई म राम्रोसँग चिन्छु। उहाँको बोल्ने कला अत्यन्त निपुण थियो। उहाँ एकदम बोल्डनेस भएको नेता पनि हो, पहिलो कुरा। दोस्रो कुरा, सिद्धान्तमा एकदम कोहीसँग पनि कहिले पनि सम्झौता नगर्ने युवा व्यक्तित्व। सँगै लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, राजाले कु गरिसकेपछि पनि त्यतिखेर गणतन्त्रको पक्षमा अविरल रूपमा लाग्ने, कहिले पनि सम्झौता नगर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको परिकल्पना गरिरहँदाखेरि जुन पुस्ता सडकमा आएको थियो त्यो पुस्ताको पनि अग्रणी नेता हो रबिन्द्र अधिकारी। र रबिन्द्र अधिकारीसँग मैले धेरै अन्तर्वार्ताहरू लिँदाखेरि, अन्तर्क्रिया गर्दाखेरि, रिपोर्टर्स क्लब नेपालमा बोल्दाखेरि उहाँ आएर धेरै किसिमको समाचारहरू बन्थ्यो, गकिला समाचारहरू। म समाचार दिनको लागि पनि एकदम सहज रूपमा पत्रकारहरूको बिचमा उपस्थित भइदिने, आफ्नो कुरा स्पष्ट रूपमा राखिदिने र आफ्नो कुरा राख्दाखेरि उहाँ कहिले पनि छ नि कसैले के भन्छ भनेर नभन्ने, निर्धक्कताका साथ एकदम आत्मविश्वासका साथ व्यापक रूपमा राख्न सक्ने नेता हो। त्यसैले गर्दाखेरि रबिन्द्र अधिकारीसँगको मेरो सङ्गतको यो 25 वर्षको तपाईँलाई थाहा छ सम्बन्धको कुरा गर्दाखेरि हिजो उहाँको निधन भएको समाचार मैले प्राप्त गरिसकेपछि म भावविभोर भएँ र मैले सम्झेँ हामी सबैको लागि, पत्रकारहरूको लागि एउटा असल मित्र हामीले गुमायौँ।
लास पनि आज नल्याइने खबर प्राप्त भएको छ, यसलाई कसरी?
अब पोस्टमार्टम गर्ने प्रक्रिया बाँकी नै छ, तपाईँलाई थाहा छ, धेरै समस्याहरू छ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि रबिन्द्र अधिकारीलाई आज हामीले छ नि यो पुस्ताले सम्झिरहनुपर्छ। यो पुस्ताले किन सम्झिनुपर्छ भन्दाखेरि प्रेस स्वतन्त्रताको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि र राजनीतिक परिवर्तनको लागि, समृद्धिको लागि, विकासको लागि। उहाँ विकास प्रेमी नेता पनि हो। त्यसैले गर्दाखेरि हामी सबैले एउटा सङ्कल्प गरौँ, समाजलाई परिवर्तनशील बनाउनको लागि, अगाडि बढाउनको लागि उहाँबाट हामीले सिक्नुपर्छ, अहिलेको पुस्ताले सिक्नुपर्छ। उहाँ अत्यन्त असल, सरल र मिडियासँग सहज रूपमा आइदिने नेता हुनुहुन्थ्यो।
यो उहाँको लास उहाँकै जिल्लामा लगेर दाह संस्कार गरिने भन्ने कुराहरू पनि आएको छ, यसलाई कसरी लिएको छ पत्रकारहरूबाट चाहिँ कस्तो छ?
अब मलाई के लाग्छ भन्दाखेरि रबिन्द्र अधिकारी जिल्लालाई अत्यन्त माया गर्ने मान्छे हो, कास्कीलाई। अब कास्कीमा उहाँले लगातार चुनाव जित्नुभयो, 3 पटक चुनाव जितेको मान्छे हो, 2064 सालदेखि अहिलेसम्म लगातार चुनाव जितेको मान्छे व्यक्ति भएको कारणले गर्दाखेरि कास्कीवासीले उहाँको अन्त्येष्टि हेर्न चाहेका छन्। त्यसैले गर्दाखेरि उहाँको पार्थिव शरीरलाई कास्की लिएर जान लागेको हो, किनभने त्यहाँको जनताको प्रिय नेता आज जसरी निधन भएको समाचार पाइसकेपछि सबै स्तब्ध भएका छन्, पोखरावासी रोएका छन्। त्यसैले पोखरावासीको चाहनालाई पुरा गर्नको लागि पनि र आफू जन्मिएको ठाउँमा नै उहाँको चाहिँ चाहना थियो। मैले थाहा पाए अनुसार दाह संस्कारको कुरा गर्दाखेरि त्यसलाई चाहिँ पोखरामा लगेर दाह संस्कार गर्दाखेरि एउटा राम्रो सन्देश पनि जाने र पोखरावासीको पनि मनको जुन एउटा शान्ति हुन्छ नि त्यो प्राप्त हुने भएको कारणले गर्दा पोखरा लान लागि हो।
तपाईँको व्यक्तिगत सम्बन्ध कस्तो थियो त्यो पनि थाहा?
धेरै, किनभने यो पछिल्लो समय त अब धेरै कारणले म रबिन्द्र अधिकारीसँग निकट रहेँ। मैले धेरै बहस गर्नुपर्ने टेलिभिजनमा, रेडियोमा, रिपोर्टर्स क्लबमा र एउटा जुन किसिमको परिस्थिति सिर्जना भयो त्यो परिस्थितिको बारेमा अहिले यहाँ बोल्न चाहन्न। अस्ति भर्खरै मैले रबिन्द्र अधिकारीलाई भेटेको थिएँ मन्त्री क्वार्टरमा गएर, 3 दिन यो कुरा हो। मैले समग्र रूपमा देशको परिस्थिति बारेमा, सरकारको एक वर्ष कार्यकालको बारेमा चाहिँ उहाँसँग कुरा गरिसकेपछि उहाँले के भन्नुभयो, ऋषिजी धेरै राम्रो कामहरू भएको छ, त्यो कुरा म रिपोर्टर्स क्लब मार्फत राख्न चाहन्छु, फेरिस्त राख्न चाहन्छु। एक वर्ष कार्यकालमा मैले धेरै राम्रो काम गरेको छु पर्यटन क्षेत्रको विकास र विस्तारको लागि। र उहाँले के भन्नुभयो भन्दाखेरि मैले 5-6वटा अन्तर्वार्ता लिएको छु यो अवधिमा। त्यो अन्तर्वार्तामा रेडियोमा, टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि र हिजो र अस्तिको कुरा गर्दाखेरि आकाश जमिनको फरक छ। रबिन्द्र अधिकारीको अस्ति मसँग भएको कुराकानीमा, इन्फर्मल कुराकानी हो, उहाँले के भन्नुभयो भन्दाखेरि ठ्याक्कै कोट अनकोट म महत्त्वपूर्ण कुरा सार्वजनिक गर्न चाहन्छु, उपलब्धिहरू। भिजिट नेपाल 2020 हुँदैछ, त्यसमा नेपाल र नेपालीको प्रगति र उन्नतिको मसँग चाहिँ योजना छ। म 25 लाख टुरिस्ट मेरो कार्यकालमा 2020मा नेपालमा लिएर आउँछु। ऋषिजी ढुक्क हुनुहोस्, त्यो रबिन्द्र अधिकारीको बोली हो भनेर मलाई उहाँले अस्ति भनेको कुरा अहिले पनि म झलझल्दी सम्झन्छु।
उहाँको सपना अधुरो भयो।
सपना अधुरो हुँदैन, किनभने अहिलेको पुस्ताले रबिन्द्र अधिकारीबाट सिक्नुपर्छ, त्यसलाई मार्गनिर्देशकको रूपमा अगाडि बढाउनुपर्छ। असल मान्छेलाई हामीले सम्मान गर्न सिक्नुपर्छ है। म भन्छु जोसुकै होस्, राम्रो र असल मान्छेलाई हामीले सम्मान गर्न सिक्यौँ भने त्यो मान्छे सफल हुन्छ। त्यसैले रबिन्द्र अधिकारीले जुन भिजन दिएर जानुभएको छ विकास र समृद्धिको, टुरिज्म क्षेत्रमा आमूल परिवर्तन गर्ने, त्यसलाई हाम्रो पुस्ताले अगाडि बढाउनको लागि कुनै कसर बाँकी राख्नु हुँदैन। अगाडि हामी बढिरहनुपर्छ र उहाँप्रतिको सच्चा श्रद्धाञ्जली नै त्यही हुन्छ। उहाँले अगाडि बढाउनु भएको विकासको एजेन्डालाई, समृद्धिको एजेन्डालाई स्थापित गर्ने र देशमा आर्थिक क्रान्तिको जगबलियो बनाउने पर्यटन क्षेत्रको।
हुन्छ, धन्यवाद।
र कलाकारको हक हित र एउटा अधिकारका लागि चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा राज्यलाई घचघच्याउने कुरामा र स्वयं आफै अगाडि सरेर काम गर्ने कुरामा उहाँ जतिको नेता चाहिँ हामीले अहिलेसम्म पाएका थियौँ। त्यसकारण रबिन्द्र अधिकारीको निधनले सबैभन्दा क्षति भएको छ भने नेपाली गीत सङ्गीत क्षेत्रमा भएको छ, नेपाली चलचित्रको क्षेत्रमा भएको छ, नेपाली कला र संस्कृतिको क्षेत्रमा भएको छ र लोकदोहोरीको क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो क्षति भएको छ। यो क्षति मलाई लाग्छ केही गरी पनि पूर्ति हुँदैन।
जस्तो तपाईँले कलाकारको आफ्नै घर भन्ने अभियानलाई अगाडि बढाउनु भएको थियो, उहाँले पनि त्यो अभियानलाई सार्थकतामा बदल्नका लागि केही सरकारी तौरबाट उहाँले एउटा पहल चाल्नु भएको थियो, सफल पनि भएको थियो होइन?
हो, हामीले यो देशका धेरै नेताहरूसँग, धेरै मन्त्रीहरूसँग, प्रधानमन्त्रीहरूसँग र सम्बन्धित पक्षका धेरै व्यक्तिहरूसँग हामीले एउटा कलाकारहरूको साझा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल को लागि एउटा भवन बनाउनु पर्यो, त्यसका लागि चाहिँ सहयोग गर्नु पर्यो भनेर धेरै पटक हामीले धायौँ, धेरै आश्वासनहरू पायौँ। मात्रै रबिन्द्र अधिकारी मन्त्री भइसके पछाडि उहाँले उहाँको मन्त्रालय अन्तर्गत चाहिँ यो संस्कृति मन्त्रालयबाट रु 40 लाख हामीलाई चाहिँ विनियोजन गरिदिनु भयो र त्यो 40 लाखमा हामीले अरू थपेर चाहिँ अपासीमा चाहिँ घडेरी किन्न पनि सफल भयौँ। र अहिले जग खन्नको लागि हामी तयारी अवस्थामा छौँ। जहाँ भेट्दा पनि जस्तो सुकै हतार हुँदा, चाहे एयरपोर्टमा होस्, स्टेजमा होस्, जहाँ भेट्दा पनि बद्रीजी त्यो भवन कहिले सुरु हुन्छ, त्यो निर्माण गर्नु पर्यो। अब त्यो निर्माण गर्नको लागि अब सरकारी बजेट नखोजौँ, बरु म आफैले कसरी हुन्छ त्यो म गर्छु, पहिला चाहिँ जग खन्नु पर्यो भनेर उहाँले जहाँ भेट्दा पनि भन्ने शब्द नै यो। अहिले पछिल्लो समय हजुरको 5-6 महिना यता उहाँले त्यो बाहेक अरू मसँग केही खै तिमीहरूको भवन कहिले बन्छ, जग खन्यौ त मैले के गर्नु पर्यो, उहाँले सोध्ने नै यही कुराहरू थियो। त्यसकारण हामीले एउटा अत्यन्तै हामीलाई माया गर्ने अभिभावक हामीले गुमाएका छौँ। कला क्षेत्रले एउटा होनहार एउटा व्यक्तित्व गुमाएको छ। एउटा कला क्षेत्रको एउटा उज्जवल एउटा भविष्यको रूपमा चाहिँ एउटा कला क्षेत्रलाई बुझेको एउटा नेताको रूपमा चाहिँ हामीले उहाँलाई पाएका थियौँ, हामीले गुमायौँ। अब यो पीडा हामीले कसरी व्यक्त गर्ने?
जस्तो उहाँले बोलेका केही कार्यहरू, प्रतिष्ठानका लागि बोलेका केही कार्यहरू अझै पनि सम्पन्न हुन पाएका छैनन्। जस्तो तपाईँले नै चाहिँ कुन कुन कामहरू अभाव रह्यो, उहाँले बोलेका कुन कुन कुराहरू चाहिँ रोकिए जस्तो?
उहाँले बोलेको दुई तिनवटा कुराहरू छ। जस्तो एउटा चाहिँ एउटा सङ्गीत विकास बोर्ड गठन गर्ने भन्ने कुरामा मैले उहाँसँग उहाँको निवासमै गएर पनि मन्त्रालयमा गएर पनि हामीले लगभग लगभग 5-6 पटक नै हामीले छलफल पनि गऱ्यौँ र उहाँले यसका लागि बद्रीजी यसको लागि चाहिँ सञ्चार मन्त्रालय र उद्योग मन्त्रालय, उहाँ हामी तिनजना दुइटै मन्त्रीज्यूलाई म बोलाउँछु, एक दिन बसौँ, छलफल गरेर सङ्गीत विकास बोर्ड गठन गर्ने र यसलाई अलिक व्यवस्थित गर्ने कुरामा चाहिँ के गर्न सकिन्छ त्यो बारेमा छलफल गर्ने, अब अगाडि बढिहाल्ने, यो संस्कृति मन्त्रालयले मात्रै गर्न नमिल्ने रहेछ भनेर उहाँले मलाई त्यो आश्वासन दिनुभएको थियो र त्यसका लागि बारम्बार हामी कुराहरू पनि भइरहेका थियो। अब त्यो अधुरै रहन्छ, सायद मलाई लाग्दैन अब त्यस्तो चाहिँ हिम्मत भएको त्यस्तो आँट गर्ने नेता अब यो देशमा छन् भन्ने मलाई लाग्दैन त्यो क्षेत्रमा, होइन। अर्को उहाँले चाहिँ यो कला र संस्कृतिको विषयमा एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई पनि उहाँले असाध्यै अगाडि बढाउन चाहनुहुन्थ्यो। यसले चाहिँ लोक र दोहोरी क्षेत्रमा चाहिँ संसारका कोही पनि मान्छेले लोक सङ्गीतको बारेमा र दोहोरी सङ्गीतको बारेमा बुझ्न चाह्यो भने प्रतिष्ठानमा गएर बुझ्न सकोस् र प्रतिष्ठानलाई त्यो अवस्थामा पुर्याउनु पर्छ है भनेर उहाँ लागिराख्नु भएको थियो। मलाई एउटा हौसला दिइराख्नु भएको थियो र सहयोग व्यवहारिक रूपमा पनि उहाँले सहयोग गरेर प्रमाणित पनि गर्नुभएको थियो। त्यो अर्को क्षति भयो। र अर्को समग्र नेपालको चाहिँ कला संस्कृतिहरू, अन्य विधाका चाहिँ कला साहित्यका कुराहरू हुन्छन्, यी सबै कुराहरूको क्षेत्रमा एउटा ठुलो एउटा नयाँ चाहिँ आयाम ल्याउने, एउटा एक किसिमको क्रान्ति नै ल्याउने उहाँको जुन सपना थियो त्यो अब सायद त्यत्तिकै हो।
अब अन्तिममा जस्तो तपाईँसँग चाहिँ व्यक्तिगत रूपमा कस्तो थियो सम्बन्ध?
होइन, हामी एकदमै एकदमै राम्रो, यति सरल मान्छे कि अब उहाँको स्मरण शक्ति भनौँ न, जसलाई पनि एकचोटि भेटेपछि चिनिहाल्ने, जहाँ पनि बोल्ने, तपाईँको भनौँ न मन्त्री जस्तै नेता जस्तै कहिले लाग्दै लागेन, साथी जस्तै दाई जस्तै लाग्यो। मैले मन्त्री पनि कहिले भनेन, रबिन दाई रबिन दाई भन्थ्यो। अब भनौँ न फोनहरू भइरहेको थियो, उहाँले पनि फोनहरू गरिराख्ने कुराहरू भइरहेको थियो। र हरेक कुरामा चाहिँ सरसल्लाहहरू अर्थात् हाम्रो यो कला क्षेत्रको विषयमा कुनै पनि कुराहरू चाहिँ सल्लाह लिनु पऱ्यो भने कल गरिहाल्नुहुन्थ्यो, तिमीहरूको संस्थाको धारणा के छ यो विषयमा भनेर सोधी पनि हाल्नुहुन्थ्यो र केही कुराहरूमा मैले असहमति पनि राखेको थिएँ। अब यस्ता कुराहरू धेरै कुराहरू उहाँसँगका धेरै कुराहरू धेरै स्टेजहरू हामीले सेयर गऱ्यौँ, धेरै समयहरू, अब यात्राहरूको कुराहरू, धेरै कुराहरू, त्यो कति छ कति छ।
सक्ने एउटा भिजन भएको नेता हुनुहुन्थ्यो। मैले रबिन्द्र अधिकारीलाई चिनेसम्मको कुरा गर्दाखेरि 2046 सालको जनआन्दोलनमा म पनि त्यतिखेर भर्खरै विद्यार्थी आन्दोलनमा थिएँ। म स्कुलमा पढ्थेँ, 7-8 मा पढ्थेँ र म 14-15 वर्षको उमेरदेखि नै रबिन्द्र अधिकारीलाई राम्रोसँग चिन्छु र उहाँसँग मेरो जुन किसिमको विद्यार्थी मुभमेन्टमा स्कुल आन्दोलनमा सङ्गत भयो। 46 सालको जनआन्दोलनमा 180वटा स्कुलको लिडर थिएँ र त्यो आन्दोलनमा मैले नेतृत्व गरिरहँदाखेरि उहाँले मलाई भनेको कुरा पनि म अहिले झलझल्दी सम्झन्छु, किनभने उहाँले त्यतिखेर भन्नुभएको थियो परिवर्तनको लागि लड्नुपर्छ, हाम्रो देशलाई प्रजातन्त्र चाहिएको छ।
के भन्नुभयो?
हाम्रो देशमा प्रजातन्त्र आयो र विद्यार्थी आन्दोलनमा रबिन्द्र अधिकारीको अग्रणी भूमिका रह्यो। तपाईँलाई थाहा छ, हाम्रो देशमा जब प्रजातन्त्र कमजोर हुँदै गयो, राजाले प्रजातन्त्रमाथि आक्रमण गर्न थाले, गिद्ध दृष्टि लगाउन थाले, अनि रबिन्द्र अधिकारी जस्ता पुस्ताहरू सशक्त र प्रभावकारी हुन उठे गणतन्त्रको लागि, परिवर्तनको लागि। र त्यो गणतन्त्र र परिवर्तनको एजेन्डालाई पनि आत्मसात गर्दै, समय र परिस्थितिको आकलन गर्दै, विश्लेषण गरेर हिँड्न सक्ने नेता हो रबिन्द्र अधिकारी।
आश लाग्दो नेताको रूपमा लिइन्थ्यो। उहाँको संविधान निर्माणको चरणमा उहाँको भूमिका कस्तो छ?
एकदम महत्त्वपूर्ण भूमिका, किनभने 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि संविधान सभाबाट संविधान ल्याउनुपर्छ भनेर उहाँले धेरै दबावमूलक कार्यक्रमहरू सुरु गर्नुभयो र जसरी रिपोर्टर्स क्लब नेपालले गरेको थियो, उहाँ संविधान सभाको निर्वाचनमा लगातार दुई पटक उहाँ निर्वाचित हुनुभयो। उहाँले संविधान बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। 2064 सालदेखि अहिलेसम्म उहाँ जनताको बिचमा जनताले मन पराएको नेताको रूपमा गनिनु भयो र एकदम साँच्चीकै भनियो भने अहिलेको पुस्ताले उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छ है। म युवा पुस्तालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सरल राजनीतिज्ञ हाम्रो देशमा कम छ। रबिन्द्र अधिकारी अत्यन्त सरल नेता हो। रबिन्द्र अधिकारीमा इमान्दारिता पनि छ र थियो, म त्यो आज खुलेर तपाईँहरू सामु भन्न चाहन्छु। र तेस्रो कुरा, विकास के हो र विकास किन गर्नुपर्छ, कसको लागि गर्नुपर्छ भन्ने एउटा स्पष्ट भिजन भएको नेता हो रबिन्द्र अधिकारी।
पर्यटन मन्त्रीका हिसाबले उहाँले सम्झन पर्ने मुख्य कामहरू के गर्नुभयो?
धेरै गर्नुभयो नि पर्यटन क्षेत्रको विकास र विस्तारमा। तपाईँलाई भिजिट नेपाल 2020 हुँदैछ, उहाँको एउटा सपना थियो 20 लाख होइन, उहाँले मलाई भन्नुभएको थियो मैले कति लाख टुरिस्ट ल्याउन सक्नुहुन्छ तपाईँ नेपालमा भन्दाखेरि ऋषि धमलाजी मेरो कार्यकालमा 25 लाख टुरिस्ट त म जसरी पनि ल्याउँछु, तर हेर्दै जानुहोस्, उहाँले मलाई भन्नुभएको थियो 30 देखि 35 लाखको हाराहारीमा नेपालमा टुरिस्ट ल्याउन सक्ने मसँग एउटा योजना छ, गुरु योजना छ भनेर उहाँले देशभरि एयरपोर्ट बनाउन लाग्नुभयो। अब यही अन्तर्राष्ट्रिय विमानस्थललाई उहाँले 22 घन्टा सञ्चालन गर्ने एउटा हिम्मत त गर्नुभयो नि, त्यो कुरा त हामीले बिर्सनु हुँदैन नि, उहाँले गरेको राम्रो कामको कुरा गर्नुहुन्छ भने। त्यसै गरी निजगढदेखि लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई उहाँले अगाडि बढाउनलाई जुन किसिमको निपुणता देखाउनु भयो, क्षमता देखाउनु भयो र नेपालको पर्यटन क्षेत्रलाई एकदम सशक्त र प्रभावकारी बनाएर नेपालको विकास र समृद्धिमा पर्यटन क्षेत्र महत्त्वपूर्ण हुन्छ भनेर उहाँले जुन किसिमको भिजन दिनुभयो, त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हुनसक्छ?
मन्त्री अधिकारीसँग तपाईँले धेरै पटक अन्तर्वार्ता गर्नुभएको छ। पछिल्लो समय तपाईँको कुन अन्तर्वार्ता भएको थियो? कहाँ
होइन, अन्तर्वार्ता मैले उहाँसँग खास गरी भन्ने हो भने 15 दिन पहिला रेडियोमा लिएको थिएँ नेपाली बसमा। त्योभन्दा पहिला मैले टेलिभिजनमा, प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँको मैले 5 वटा अन्तर्वार्ता लिएको छु। र यो एक वर्षमा मन्त्री भइसकेपछि मैले 8-10 वटा टेलिभिजन सो र रेडियो सो, 15-20 वटा रेडियो सोमा मैले कुरा गरिरहँदा र रिपोर्टर्स क्लब नेपालमा उहाँलाई बोलाएर अन्तर्क्रियामा सहभागी गराइरहँदाखेरिको कुरा गर्नुहुन्छ भने उहाँसँग जुन किसिमको एउटा विचार र वैचारिक बहसमा उत्रन सक्ने क्षमता थियो। र पछिल्लो समय उहाँले एउटा सङ्कल्प गर्नुभएको थियो मसँग, अस्ति मैले भेटेको थिएँ मन्त्री क्वार्टरमा गएर, तपाईँ रिपोर्टर्स क्लबमा फेरि आउनु पर्यो, धेरै मुद्दाहरू छन्, अब यो सरकारले चाहिँ देशको बागडोर सम्हालेको पनि एक वर्ष पुग्यो, तपाईँले टुरिज्म क्षेत्रमा के के गर्नुभयो बताउनुहोस् फेरिस्त भन्दाखेरि उहाँले ऋषिजी म 2-4 दिनपछि रिपोर्टर्स क्लबमा आउँछु र एउटा नयाँ कुरा चाहिँ म सार्वजनिक गर्छु, विकास र समृद्धिको सूत्रहरू के के छन्, टुरिज्म क्षेत्रमा के के गर्न सकिन्छ, के के समस्याहरू आयो, के के बाधा अवरोधहरू आयो, त्यो सबै म बताउँछु भनेर उहाँले भन्नुभएको थियो। अस्तिको कुरा भन्दैछु म त।
व्यक्तिगत तपाईँको सम्बन्ध कस्तो थियो उहाँसँग?
एकदम राम्रो। म उहाँ कहाँ जान्थेँ, भेट्थेँ, उहाँले जहाँ भेटेँ के छ ऋषिजी भनेर भन्नुहुन्थ्यो होइन। सडकमा भेट्दाखेरि पनि, मन्त्रीको रूपमा भेट्दाखेरि पनि, सांसदको रूपमा भेट्दाखेरि पनि, नेताको रूपमा भेट्दाखेरि पनि उहाँमा कुनै परिवर्तन थिएन। परिवर्तन मान्छे हुन्छ नि, पावरमा गइसकेपछि आफ्नो शैली परिवर्तन गर्न चाहन्छ, गमक्क फुलेर बस्छन्। तर रबिन्द्र अधिकारीमा त्यो किसिमको कहिल्यै पनि आएन जीवनमा, मनमा। सरलता, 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 इमान्दारिता।
4 बजे भन्ने कुरो हो त आउँछु। के यस्तो कार चाहिन्छ, कहाँ जाने बा? म अहिले बेलैमा चाहिँ कार चाहिँ छ नि मेरो कति 10 लाख गइदियो भने ट्रेनिङमा पर्दैन रहेछ। म चाहिँ 10,000 गइदियो भने। हामीसँग हुनुहुन्छ कलाकार महेन्द्र भण्डारी। कस्तो लाग्यो तपाईँलाई? तपाईँले नजिकबाट हेर्दा कमरेड नेता रबिन्द्र अधिकारीलाई तपाईँ कसरी दुई शब्द बोल्नु नि? 5000 दिनु हुन्थ्यो।
हेलो आदरणीय उपस्थित महानुभावहरू, हामी अत्यन्तै दुखित समयमा छौँ र यो बीचमा एकदमै भिडभाड भइरहेको छ। हाम्रो स्वयंसेवक साथीहरूले तपाईहरुलाई सहजीकरण गरिदिनु हुनेछ। भिआइपी र भिभिआइपी को हकमा यहाँ मञ्चमा बसिदिनु र अन्य नेतागणहरू छेउ रहिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीलाई यो व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। तपाई सम्पूर्ण आदरणीय शुभेच्छक, शुभचिन्तक र नेतागणहरूलाई यो स्वयंसेवक साथीहरूलाई सहयोग गरिदिनको लागि हामी हार्दिक।